साथी हो, ब्याड लक चाहिँ यस्तो हुन्छ हेर्नु, कसले ढुङ्गाले हिर्काइदिएछ हेर्नु गाडी। त्यस्तो त हुन्छ ब्याड लक। आज दिन फेरि पनि स्वागत छ तपाईँहरूलाई। सबभन्दा पहिला आज न्यू डे है, न्यू विक हो है। आज मन्डे। तपाईँ मेरो छोडेर तपाईँहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीको यो हप्ता चाहिँ राम्रो जाओस् है। अन्त आजको दिन अब पोजिटिभ कुरै गरौँ न है। अब पोजिटिभ अहिले तलै गएर कुरा गरौँ। हिजो बेलुका मेरो गाडी हिट भयो अचानक, के भयो भयो साथी हो। अब गएर हल्का चेक पनि गरौँ है, लाग्यौँ है। तपाईँहरूले मलाई भनिदिनु पऱ्यो है। ल है, म चाहिँ आज लागेँ, अब यहाँबाट निक्लेको हुन्छु अरे। ट्याङ ट्याङ। माथि म्यामले कल गरेर अघि बिहान पनि उठाउनुहुन्छ होइन, अहिले फेरि कल गरेर फेरि उठेर सुतेन होला नि भन्दैछ। ल साथीभाइ लाग्यो। अहिले दिन पनि राम्रै छ है, पानी परेको छैन। पानी त कस्तो खतरा पर्दैछ, के गर्नु। मैले यो बाटोहरू हेर्नु न, यसरी हिँडेरै मैले चिल्लो बनाइदिइसकेँ। यहाँ घाँसहरू डल्लै मर्दो रहेछ, मान्छे हिँडेपछि चाहिँ। साथी हो, मेरो एल्बर्ट हेर्नु त्यहाँनिर। हिजो एल्बर्ट त हिट भयो र के भयो भयो बेलुका एल्बर्ट त। साथी हो, ब्याड लक चाहिँ यस्तो हुन्छ हेर्नु, कसले ढुङ्गाले हिर्काइदिएछ हेर्नु गाडी। त्यस्तो त हुन्छ ब्याड लक। मेरो गाडी ढुङ्गाले हिर्काइदिएछ हेर्नु न हौ। यहाँनिर यत्रो गाडीहरू नदेखेको, यही गाडी चाहिँ हिर्काइदिनु ढुङ्गाले। एबै साथी हो, किन मलाई नै मात्रै यस्तो गरेको हेर्नु न। राखेको जग्गामा हेर्नु गाडी ढुङ्गाले हिर्काइदिएछ। हिजो बेलुका राति त्यो मातेर त्यो केटी कराउँदै थियो त्यहाँनिर, आइज आइज भन्ने पनि होला हो, तिनीहरूले जस्तो लाग्दैछ। अब राति हुन्छ, 2 बजीतिर कुरा हो। मलाई अब के, अब मलाई म चिन्नु जानु, मेरो गाडीमा किन हिर्काउँछ मलाई के थाहा। मेरो गाडी चाहिँ अगाडि थियो, मेरो गाडीमा हिर्काइदिएछ हेर्नु ढुङ्गाले, पाङ्गै मेरो सिसै फुटाइदिएछ। के घिन लागेको मान्छेहरू हुन्छ। अब हेर्नु न, पैसा नभइरहेको बेलामा अब यो मलाई त के को लोदर लाग्यो लाग्यो, कसले के को लोदर लाग्यो लाग्यो। यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, लोदरै लाग्यो साथीहरू, लोदरै। अब हेर्नु न, अब राखेको जग्गामा यसरी सिसा फुटाइदिन्छ ढुङ्गाले हिर्काएर। के गर्नुपर्ने हो म चाहिँ? हेर्नु न हौ साथी हो, मलाई यहाँ चाहिँ चित्तै बुझ्दैन साथीभाइ, नानी पुऱ्याएर आएँ होइन, चित्तै बुझेको छैन। हेर्नु न अब यस्तो मेरै गाडीमा मात्रै, मलाई मात्रै किन भनेको न, त्यहाँ त्यत्रो गाडी थियो होइन, अब मेरै गाडीमा हिर्काउनु पर्ने ढुङ्गा। यहाँ हेर्नु न, हिजो बेलुका त्यहाँ मैले 2 बजीतिर म बिम्जे हेर्दाखेरि कराउँदै थियो एउटा केटी, कुनै कसलाई त्यहाँ माथिपट्टि निहुँ खोज्दै थियो होइन, आइज आइज भन्दै फोनमा उकालो कुदिम हिँडेको थियो। त्यो जस्तो पनि लाग्छ, त्यही केटी जस्तो पनि लाग्दैछ। राति मातिरहेको थियो, राति किन अघि बिहान 2 बजीतिर होइन, बलेरो क्याम्पर ल्याएर आएको थियो। मलाई नम्बरहरू हेरिरहेको जस्तो लाग्दै थियो कि बदमास गर्छ जस्तो लाग्दै थियो। मलाई के याद, मेरै गाडीमा चाहिँ हिर्काइदिन्छ जस्तो लाग्यो, उयो हिर्काउँछ भनेर चाहिँ मेरै गाडीमा हिर्काइदिएछ साथीहरू ढुङ्गाले, छ्यामराङ छुङुङ बनाइदिएछ नि। अब यो फेर्नै त पऱ्यो। अब अहिले फेऱ्यौँ भने यो पुन्जीको प्रब्लम छ हो, यहाँ रुम रेन्ट the खप्टिरहेको छ एक त, कस्तो भइरहेको छ हो साथी हो। यो प्रब्लम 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 भइरहेको बेलामा फेरि यो फेरि यस्तो के हो यो? What is the nonsense? के भन्नु ए भगवान्, मरे फेरि संसारको सबै रिसहरू चाहिँ मेरै माथि पोखाउन आँट्यो क्या सबले। त्यो भगवान्ले पनि के के गर्छ गर्छ हौ। अब भोट त हुँदाखेरि गरिदिनु नि, भोट हुँदाखेरि बाङबुङ गरेर म फेरिदिइहाल्थेँ। अब यो फेर्नु पनि सक्दिनँ म अहिले, त्यस्तो टाइपमा छु म। त्यो च्या यस्तो छ जिन्दगी, के भयो भयो साथी हो। अलिक काम गरेर पैसा थुपारौँ भन्छु, खालि जाने बाटो मात्रै निक्लिन्छ। अहिले पनि त जाने बाटै हो, हेर्नुहोस्। ऊ त्यसरी आउँछ, अहिले गाडीमा पनि हिर्काइ पठाउँछ, त्यसलाई पनि हिर्कायो भने त्यहाँ पनि जाने बाटै हो। यहाँ हेर्नु न अब। के हो छेत्तेरिका। साथी हो, जस्तै भए पनि जे भए पनि काम गर्नु छोड्नु भएन। बिहानै बिजनबारीको बहिनीलाई ल्याएर आइदिएको नि यहाँनिर। यो होटलमा काम गर्दैछ बेन्जोङ रिजेन्सीमा। एउटाले गाडी हालेर के गरेको, हालेको हो कि निकालेको, के गरेको? बिहान हेर्नु न, स्कुल टाइममा चाहिँ हेर्नु, गाडी यताबाट जाने उताबाट जाने। अब ओह्रालै लाग्थ्यो, चित्तै बुझेन म त। यो त बनाउनु जानु पऱ्यो, सोध्नु पऱ्यो दामहरू कति लाग्छ के लाग्छ है। यहाँ ओह्रालो लागेको थिएँ एकछिन, अब गएर सोध्नु पऱ्यो कति लाग्छ। त्यो 2-3 हजारमा हुन्छ भने त कहाँ हो आमा। यो सिसाको दाम 9000 रुपियाँ गर्दो रहेछ साथी, 9000 रुपियाँ यो सिसाको दाम। च्या दशा लागिरहेको बेलामा त्यो कुकुर्नीहरूलाई नि बोक्सीहरूलाई चाहिँ मेरै गाडी देखेको, तिनीहरू मथुनीहरूले चाहिँ अब यहाँ पनि हिजो कुलेन लिक हुँदै थियो। छ्या, पैसा नभएको दसैँ लाग्यो। अब गाडी थन्किआयो फेरि। पैसा कमाउने बेलामा गाडी यसरी थन्किन्छ, मैले पैसा कसरी कमाउनु? सोचेर आउँदा पनि हरेस लागेर आउँछ साथीहरू। एउटा काम गर्छु, अर्को काम। अब हेर्नु न, मेरै गाडी हिर्काइदिनु त्यत्रो बिचमा मथुनेहरूले पनि। मैले हिजो राति यहाँ कराउँदै गरेको त देखेको नि त। अब रोडमा गएर अर्कालाई किन कराएको भन्नु पनि भएको छैन। यहाँनिर उयो रोडमा झगडा पर्दै थियो हिजो। यहाँ बसेर हेरेको, उयो तल रोडमा थियो होइन, उयो गाडी राखेको त्यहाँ वेगनरको त्यहाँ। मेरो गाडी चाहिँ उता राखेको थियो। यता त कुद्दै त हल्ला गरेको त्यहाँ मेरो गाडीलाई हिर्काइदिएछ। उयो गाडी जाँदै गरेको त्यहाँ मेरो गाडी थियो। के भन्नु अब, के चाहिँ भन्नु, के चाहिँ गर्नु, फेरि पैसा छ मेरोमा, 1500 पैसा छ, 9700 लाग्छ अरे। छ्या, कमाउने बेला भने यस्तो हुन्छ अन्त मलाई चाहिँ के चाहिँ भएको होला हौ, के भएको, हरेस लागेर आउँछ। थेत। ल साथी, अब चाहिँ नुहाइधुवाइ गरेँ हो, गाडी चाहिँ मैले अघि हालिराखेको छु हो। अन्त मेरोमा पैसा थिएन अलिक, र अब चाहिँ पैसा हल्का म्यानेज भयो है। र मेरो आज्ञालाई है कतिखेप thank you भन्नु मेरो आज्ञालाई है। भुटानको मेरो एकजना आज्ञा छ है, कुनै दिन अब जिन्दगीमा है अब मैले भेटेँ भने आगाको यो गुणहरू चाहिँ मैले फर्काउनु सक्छु कि सक्दिनँ है। र आज्ञालाई धेरै धेरै धन्यवाद। अब चाहिँ म गाडी भएकोमा जान्छु है। अब अहिले अलिक सिजन लागेको छ साथीभाइ, अलिक मजाले पैसाहरू कमाउने टाइममा होइन। यसरी गाडीहरू हेर्नु न, अब मैले हिजो राम्रै राखेको है, अब यसरी हुन्छ, अब के भन्नु अब है। अब त्यो मेरै किस्मतै त्यस्तो हो त भन्नु पऱ्यो नि त होइन साथी हो। अब चाहिँ गएको गाडी भएको यो डकुमेन्ट सकुमेन्ट भयो। ए इन्सुरेन्स गरौँ भनेको इन्सुरेन्स चाहिँ हुँदैन अरे सिसाको फेरि हो। अन्त अब इन्सुरेन्स भएन, अब आज्ञाले अलिकति दिएको छ है, त्यही थपथप पारेर बनाउनु पऱ्यो साथी हो। अब मलाई चाहिँ यसरी दशा लाग्छ साथीभाइ हो, के गर्नु कसरी गर्नु। अब भरे बेलुकासम्म चाहिँ बनाइदिन्छ भनेको छ। अब हेरौँ भरे बेलुका के हुन्छ कसो हुन्छ है साथीहरू, म तपाईँहरूसँग जोड्दै गर्छु है। ए साथी हो, मुस्कान भेटेको, मुस्कानलाई पैसा दिएन भनेको नि। ला यो त के भयो यो? के हो यो? What is that nonsense? यस्तै केटी थियो, यस्तै सेम सेम यस्तै थियो, लु त्यो बढेको आइज आइज भन्दै थियो। के हो यो? यो के गरेको स्टाइल हो कि सङ हो?
हो, यहाँ स्वेलिङ भइरहेछ, देखेन है।
के भएको?
फुटबल खेल्दा। छ्या, नदेखाउने त।
ए आम्मो चाया हेर यहाँ चाया छि।
छ्या!
अब के घिन लाग्दो याक
त्यस्तोहरू त भिडियो नदेख्छु।
ल गएको ल। भात के पकाएको छ? मासु भात छ? के छ?
भत्काइछु हातले गर्दा।
कोही दिप्सिका छैन? कहाँ गयो? मिसिङ। ल म अहिले भरे आउँछु सुँगुरको खुट्टा ल्याएर ल। अब गाडी त भरे बेलुका बनिन्छ, कहाँमा जानु? कल गर्छु म। ल साथी हो, पैसा पनि दिइरहेको छु एडभान्स होइन है। अघि आयो नहाल्नु हाल्छु, हाइलाइट जान्छ। अब चाहिँ यहाँबाट अलिक माथि जान्छु, फेरि अलिक पैसा खोज्नुपर्ने छ। अलिक पैसा आधी मात्रै पुगेको छ, आधी पुगेको छैन। धन्य यो भाइ आएछ लिनु। अब जाउँ भाइ माथि, भरे बेलुका आउनु भनेको छ। यहीँ राखेको नि त साथी हो, यहीँ नै यहीँ नै यहीँ नै बिग्रियो। के केटीहरू चाहिँ हुँदो रहेछ केटीहरू नि हो साथी हो, किन मैले देखेको नि त, उहीँबाट हेरेको म माथिबाट, यहाँ त्यो केटी यो सिँढीबाट उकालो कुदेर पनि गएको।
यस्तो बदमास हुन्छ।
यस्तोहरू हुन्छ कि सिसी क्यामेरा पनि छैन नि यत्रो ग्यारेजमा फेरि। के भन्नु अब मेरो भाग्यै त्यस्तै रहेछ साथी हो। ऊ अब उनीहरूलाई thank you, उनीहरू मेरो पहिलाको जमानामा मेरो दिदीबहिनी थियो होला है, र उनीहरूको मैले केही बिगारिदिएको थियो र अन्त यो जमानामा आएर मलाई बदला लिएको भन्नु त होला नि अब। त्यो अब चाहिँ लाग्दिन्छु हो, अब चाहिँ पैसा पनि म्यानेज भयो है, 9000 है। Thank you, thank you very much मेरो आज्ञालाई, once again thank you once again है। हाम्रो आज्ञा नभएको आज मेरो गाडी एल्बर्ट निक्लिन्थेन, तर के गर्नु जस्तै गरे म चाहिँ जाम प्रेसरै हुन्छु साथीभाइ, म ढाँटी पठाउँछु होइन, उमाले गाली गर्छ भनेर म ग्यारेजमै छ भनेको उसले चाल पाइहाल्छ। म यता आएको थियो, अब उनीहरूले त्यो बुझ्दैन म किन आएको के गर्नु भनेर होइन, तर अब रिसाउँछ होइन, तर के गर्नु अब मेरो भाग्यमै त्यस्तै छ। अब उकालो आउँदा यस्तो जाम हुन्छ, अब म एल्बर्ट पनि ल्याएर आउँछु, ल्याएर अलिक खेपौँ भनेको साथी हो, यो खालको जाम पो छ त फेरि हो, गएको रहेछ आज चाहिँ खेप्नु। मेरो लुगा कस्तो छ साथीभाइ, उमाले किनिदिएको यो पनि हो, यो प्यान्ट हो, हो बिचराले माया चाहिँ माया गर्ने मान्छेहरू त छ नि, के गर्नु साथीभाइ, दशा मात्रै लागेको छ, ब्याक टु ब्याक दशा दशा दशा। रानीपुल जान्दैन हामी, मणिपाल जान्छ, दसैँ मात्रै लाग्छ।
मणिपाल हुन्छ।
यो जाम हेर्नु न, मणिपाल पनि नाङ्ने रहेछ यो त, कहाँदेखि भन्दैन यो देउरालीदेखि जाम हेर्नु न, जाम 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 छ होइन।
93 93 117।
गाडी उकालो जाउँ लिएर जाउँ भनेको त अब कसरी जानु गाडी यहाँ
अल्बर्ट। हजुर।
एल्बर्ट। साथी जाम देख्नुभयो होला तपाईँहरूले है, यस्तो डरलाग्दो जाम छ है। आमामामा हेर्नु न जाम कहाँ पुग्यो, मणिपाल पनि कट्यो। मैले चाहिँ साथीभाइ देख्नुभयो होला, मेरो चाहिँ दसैँ छ, दशा गडा लागिरहेको छ एकदम। राहु केतुमा परेको छ है, केतु राहुमा परेको छ। अब के गर्नु साथी, दशा गडा भन्ने चाहिँ मेरो चाहिँ जिन्दगीमा कुट कुट कुटके भरेको छ साथीभाइ, कुट कुटके भरेको छ। मलाई चाहिँ यो 26 चाहिँ मलाई यस्तो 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 मलाई आइलाग्यो साथीभाइ। अस्ति मैले भ्लग नगर्ने कारण पनि त्यही थियो क्या, मलाई त्यस्तो यो पनि ठुलो मेजर मेजर मलाई लाइफमा घटना घटेको छ साथीभाइ। कुनै दिन मौका पऱ्यो भने मिलाउँ भनौँला है, तर मेरो आज्ञाहरू, मेरो दाजुभाइ, मेरो युट्युब फ्यामिली यस्तो सपोर्टिभ छ कि मलाई उहाँहरूले गर्दाखेरि म डेली भ्लग गर्नुको लागि जोस, मलाई हार मान्नै दिँदैन यो, मलाई यसरी ठेलिदिन्छ है मेरो आफ्नो मान्छेहरूले, मेरो फ्यामिलीहरूले, युट्युब फ्यामिलीले गर्दाखेरि। Thank you तपाईँहरूलाई है, यतिको सपोर्ट र माया देखाइदिनु भएकोमा है धेरै धेरै धन्यवाद। कतिजनाले त जस्तो मेरो आज्ञाले गर्नुहुन्छ, मेरो एकजना आज्ञा छ भुटानको होइन, उहाँले गरेको गुणहरू त म त यो जीवनमा त अब मैले तिर्नु पनि सक्दिनँ पनि होला क्या त्यो गुणहरू। मेरो अब एकै वचनमा अब के हुन्छ नि, अब एक वचनमा के अब कसैले त त्यो त आफ्नो बाउले आफ्नो छोरालाई पनि गर्दैन होला क्या, त्यस्तो के अब साथी अब शब्दै छैन। अब म चाहिँ के भन्नु है, अब त्यो आज्ञालाई चाहिँ अब मेरो मुखमा शब्दै छैन, आज्ञालाई कसरी धन्यवाद भन्नु क्या त्यो। कुनै दिन अब मैले पनि सेवा गर्नु पाऊँ आज्ञा तपाईँलाई मेरो भ्लगको थ्रु भनेको है, कुनै दिन कुनै मौका है यसो पाएँ भने मलाई पनि एउटा अवसर दिनु तपाईँलाई सेवा गर्ने है। अन्त जाम हेर्नु साथी हो, जाम मात्रै हेर्नुहोस् न तपाईँहरू, आमामा खतरा छ जाम। साथी हो आइपुगेँ एल्बर्ट भएको छ, उहीँ राखेको मेरो एल्बर्ट थियो अस्ति हिजो बेलुका कि कुच्चाको मेरो त्यहीँनिर हो मेरो एल्बर्ट कुच्चाको। अहिले तपाईँलाई त्यो कुच्चेको ढुङ्गा पनि देखाइदिन्छु ल। त्यो मेरो एल्बर्ट कुच्चाको, मेरो एल्बर्टको यहाँ बुलेट हिर्काएको छ त्यो केटीहरूले, त्यो केटीहरूलाई मैले देखेँ भने नि म उनीहरूको म कट्टा हान्छु कट्टा। ऊ साथी हो मैले मेरो गाडी हिर्काएको ढुङ्गा चाहिँ यहाँ मैले यहाँ राखेको छु, यही ढुङ्गाले हिर्काएको गाडी, यही ढुङ्गाले। सिसा चाहिँ लगाइदिएछ उनीहरूले। यो मेरो आज्ञाले गर्दा भएको, यो नभए यो मेरो एल्बर्ट टेढै हुन्छ, नयाँ सिसा। राइफल पनि फेरिदिइहाल्नु म त। ल साथी हो गाडी चाहिँ बनाएर पनि निकालेँ मैले। अब साथी हो अब हिजोको दिन त यताउता यता गर्दै मेरो दिन गयो है, गाडी बनाउँदै पैसा म्यानेज गर्दै है। यस्तो छ साथीभाइ, दशा गडाले घेरेको छ, कोले मेरो गाडी पुऱ्याइदिएको छ है साथीभाइ। के गर्नु अब तपाईँले देखिहाल्नु भयो है। अब आजको दिन अब चाहिँ सुरु गरेको, स्कुल ड्युटी लागेको, जोसै मारिदिन्छ साथी हो मलाई चाहिँ। के सिसा फेरेँ मैले हिजो, 9000को चुना लगाएँ नि मलाई। त्यतिकै यस्तो स्क्र्याच पो भएको छ त यहाँ त, के हो यो? अन्त चर्केको त होइन होला नि। 9000को टक्कै मलाई चुना लगायो यो ऐनाको दाम 9400 रुपियाँ अरे साथी। भर्खरै तिर्नु परेन मैले। यो आज चाहिँ हिरोलाई स्कुलै पुऱ्याइदिएको हो। आज उनीहरूको के प्रोग्राम छ अरे? र जाम चाहिँ ओह्रालो दामी जाम छ है। उताबाट हाइवेबाट घुमेर जानु पऱ्यो अब चाहिँ, होइन यताबाट जान्छु, हाइवे जाम हुन्छ। ल साथी होस्, माथि गएर पनि सिधै यहाँ आएँ काम गर्नु, रम लिनु है, नानालाई ल्याएरै ऊ त्यहाँ बुकिङ गर्दैछ। अब म अलिकति फोन पनि चार्ज गर्नु पऱ्यो। त्यो आज बिहानै रम हालेर आएको, हिजो मेरो गाडी बिग्रेको नाना।
अफ गरमले।
नाना हिजो मेरो गाडी बिग्रेको याद छ, सिसा फुटाइदिएको।
त्यही कारणले त आज लगेको त। हिजो लगेको भए त ठिक हुन्थ्यो, आज मेरो बिजनेस डाउन भयो नि भाइ।
किन?
हेर त कति बजिसक्यो?
बिजनेस डाउन हुन्छ? 10 बज्यो।
ढिलो भयो नि अन्त। यसो अरूहरूले बसकोहरूले।
ए। अँ, यसलाई पनि ल्याएर आएको आज ऊ।
आज यसलाई
एसिस्टेन्ट। ओ, म को?
को हो? आबेन। आबेन है?
आबेन भन्ने छ। यो चाहिँ सुषमाको छोरी हो, विपुलको बहिनी हो यो। अम्मो साथी हो, आज चाहिँ पाँचवटा छवटा घाम लाग्यो, यस्तो डरलाग्दो गरम भइरहेको छ कि मलाई। अब यो गाडी चाहिँ अलिक सफा गर्नु पऱ्यो म, साह्रै मैला भएछ गाडी चाहिँ। साथी हो, अब चाहिँ म गएको रानीपुल थानामा बोलाउँदैछ हिजोको काण्डले हो। अब जान्छु त्यहाँनिर, पक्रेँ कि त्यो पक्रिनेहरू, मेरो पैसा ब्याक त हुन्छ है। यो साथी हो, 2 दिन चाहिँ मेरो अब यो सिसाले खाइदियो हेर्नु न। अब पैसा कहाँबाट ल्याएँ होला मैले 9000 पैसा है साथी हो। अब यस्तो दशा लागेको छ कि साथीभाइ मलाई हो। अब तल गएर पनि त्यो पैसा फर्काइदियो भने त ठिकै छ नि त, अब फर्काइदिएन भने मेरो टाइम वेस्ट है। हिजो पनि वेस्ट भयो, आज पनि वेस्ट हुन्छ। त्यो मान्छे चाहिँ हेर्नु मन परिरहेछ, को रहेछ त्यो फुटाउने, त्यो केटीहरू भन्दै थियो होइन, एक झापड लगाइदिन्छु म।
हो नि, यो मातेर त्यसो तमासा गर्ने हो है। आफ्नो आफ्नो घरमा गएर गर्नु, अर्काको राखेको अर्काको प्रपर्टीहरूलाई ड्यामेज गर्नु। हामी पनि त्यसरी बदमास गर्छ त, अर्काको सामानहरूलाई चाहिँ किन हिर्काउनु, आफूलाई हिर्काउनु पऱ्यो नि, होइन साथी हो? त्यसरी गति छ होला, बाउ आमाले कहाँ पढ्नु पठाएको होला, यस्तो गर्छ। त्यो गाडी चाहिँ एक देशमा राख्नुपर्ने रहेछ, यहाँ पारी ऊ वारी, ए यहाँको स्थान त सब खाली बनाएछ नि त। अन्त थाना ऊ माथि हो, यता वारी आएको त्यो अङ्कलहरू अघि आइपुगेछ। एउटा अङ्कल र मेरो फुटाइदिएको छ नि गाडी। एउटा लुफी बहिनीको बाइक पनि लडाइदियो भन्दै थियो, त्यहाँ मैले भिडियो देखेको थिएँ, बहिनीको बाइक पनि त्यहीँ लडाइदिएको रहेछ। साथी भोक लागेर पुरी खाएको हो। आज पनि एल्बर्टको चक्करमा दिनै गयो। रानीपुल थानामा हेर्नु न, 2, 2:30 भइसक्यो। अब आज पनि यत्तिकै हुने रहेछ, मेरो दिन यहीँ जाने रहेछ। ल साथी हो, बल्ल बल्ल थानाको काम सकेर चाहिँ यहाँ आइपुगेको। भोक लागेर इस ब्याट्री पनि फोन पनि उयो स्विच अफ हुन आँटेको छ। पहिला चाहिँ चार्ज गर्छु फोन। ल त साथीभाइ, आजको दिन पनि गयो गाडीमै है, र अब भोलिको दिन कहाँबाट सुरु हुने है। र यस मेरो चाहिँ दशा चलिरहेको छ साथीभाइ। तपाईँहरूले यसो मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर यसो सहायता र मद्दत गरिदिनुहोस् भनेर त्यति भनेर आजको भ्लग यहाँ अन्त गरिदिन्छु है। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। केही गल्ती भयो भने मलाई माफ गर्नु। भोलि फेरि नयाँ लिएर आउनु। Thank you for watching, bye bye.